नमस्ते सबैजनाहरूलाई। मैले चाहिँ नेपालका राष्ट्रिय निकुञ्जहरू चाहिँ स्थापनाका आधारमा यहाँहरूलाई चाहिँ एकदमै चाँडै याद हुने गरी चाहिँ भन्न गइरहेको छु फर्मुलाका आधारमा। यो हाम्रो नेपालमा चाहिँ अहिले हाल चाहिँ जम्मा 13 वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। जम्मा राष्ट्रिय निकुञ्ज 13 वटा रहेका छन्। ती चाहिँ स्थापनाका आधारमा यस प्रकार रहेका छन्। चितवन 2030 साल, चितवन 2030 साल भयो भने लप्सरा, लप्सरा 2032 सालमा स्थापना भएका हुन्। ल भनेको चाहिँ यहाँहरू सामु भन्न गएको छु। ल भनेको लाङताङ, ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज र रा भनेको रारा राष्ट्रिय निकुञ्ज भयो। त्यसपछि से ख, शेख भन्छ नि, शेख, यिनीहरू चाहिँ 2040, 2042। शेख, से भनेको से फोस्कुण्डो राष्ट्रिय निकुञ्ज, ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज। त्यसै गरी से ख म सी बा, शेख मसिबा, मसिबा भनेको चाहिँ मकालु 2049 साल, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 साल, बाँके राष्ट्रिय निकुञ्ज 2067 साल र हाम्रो सुप भन्छ, सुप चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सु 2073 साल, पर्सा राष्ट्रिय निकुञ्ज 2074 साल र हालसालै कायम गरेको हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज जुन चाहिँ 2082 सालमा चाहिँ कायम गरिएको हो, 2082 साल। यसलाई चाहिँ फर्मुलाका आधारमा सहज रूपमा पढ्दा चाहिँ हामीले हजुरले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। यसलाई फर्मुला चाहिँ फर्स्टमा चाहिँ चितवन भयो, त्यसपछि ल ब स रा से ख म सी बा, शेख मसिबा, सु प र छायानाथ। जम्मा हाम्रा चाहिँ 13 वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। यसलाई चाहिँ ध्यानपूर्वक चाहिँ हजुरहरूले चाँडै चाहिँ याद गर्न सक्नुहुन्छ। धन्यवाद।